हेलो, गुड मर्निङ गाइस। यो चाहिँ आज हामी नेपालको हामी झापा जिल्ला चेप्टी जग्गामा आएका छौँ। यो चाहिँ अहिले तपाईँहरूको पहिला 2-3 साल भएको लन्च भएको छ। तपाईँहरूले यो नेपाल झापा जिल्ला चेप्टी जग्गा हो। यो चाहिँ
नाम चेप्टे चेप्टी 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 नदी थाहा भएन।
चेप्टी। यो कुन चाहिँ नदी हो भने कि नदी हो? ए माई खोला। यो चाहिँ माई खोलाको छेउमा साइडमा छ है।
माई खोला, माई खोला।
अझ तपाईँहरूलाई म अब यहाँको इन्ट्रेन्स अथवा यो चाहिँ भित्र पस्ने डोरबाट तपाईँहरूलाई म देखाउँदैछु है। आउनुहोस्, यो चाहिँ है पर तपाईँहरू यहाँ टिकट काउन्टर तपाईँहरूलाई म देखाउनेछु। जितना भी लोग है मेरा फ्रेंड्स गाइड्स, आज ये नेपाल का हम यहाँ घूमने स्पॉट में आए हैं। ये अभी हम लोग ये नेपाल का चेप्टी जगह में जस्ट ये इलाम के जगह में आए हैं हम लोग। इधर माई खोला का रिवर पास में। आज हम दार्जिलिंग से घूमने के लिए आए इधर। ये देख सकते हैं आप लोग, ये टिकट काउंटर है। एक पर person 200 rupees only for Nepals। आप लोग ये देख सकते हैं। ये तपाईँहरू जहाँ पनि हुनुहुन्छ यो जग्गालाई तपाईँहरूले देख्नु हुन सक्नुहुन्छ। यो चाहिँ तपाईँको नेपाल चेप्टी, यो चाहिँ तपाईँहरूको मेन इन्ट्री हुने जग्गा हो, गेट हो। र यहाँबाट चाहिँ तपाईँहरू अझै भित्र पस्नुभयो भने तपाईँहरू यो पुरा यो चाहिँ तपाईँहरूको welcome gate हो, तपाईँहरू देख्न सक्नुहुन्छ। जति पनि यो चेप्टी अथवा इलाम लभर्सहरू हुनुहुन्छ तपाईँहरू आएर देख्न सक्नुहुन्छ। यो चाहिँ तपाईँहरूको माइखोला, यो चाहिँ माइखोला रिभर हो। र तपाईँहरूलाई म यसरी भित्र जग्गामा
लग्यो सिलिन्डर।
अलग अलग देखिए गाइड्स ये है। अभी आप लोग को इधर से कहीं से भी घूम के जा सकता है। ये ऑफिस का रोड है। ये देखो, ये हैप्पी हैप्पी ड्रीम्स लिखा है इधर। ये अभी आप लोग इधर से भी जा सकता है, ये इधर का रास्ता भी जा सकता है, दोनों तरफ से घूम सकता है। ये आप लोग को आउनुहोस् गाइस, यो देख्नुहोस्। यो चाहिँ डगी पाल्ने, स्याल पाल्ने यहाँ राखेको छ। तपाईँहरूको यो मेन गेट इन्ट्रेन्स हो, तपाईँहरू यहाँबाट देख्न सक्नुहुन्छ गाइस। यताबाट चाहिँ भित्र पस्ने जग्गा यो चाहिँ। यो चाहिँ तपाईँको यस्तो प्रकारले सजावट गरिएको छ है। यो चाहिँ तपाईँहरूको यस्तो प्रकारले सजाएको छ। जहाँ ये उधर का नीचे का जो हैप्पीलैंड है उसी का ये एक ही ओनर का है, इसलिए ये हैप्पीलैंड से थोड़ा बड़ा है ये जगह, इसलिए आप लोग इधर आके इसका एंजॉय कर सकता है, इसको कर सकता है। ऐसा ऐसा करके ये बनाए, ये देखो पूरा का पूरा। ये डायनासोर, ये गेड़ा और पिकअप रखा है, सब स्टैचू बना के रखा है इधर। अभी हम लोग ने इधर जाके ऊपर खाना बनाने के लिए इधर रखा है। देखो ये है, इधर आके बनाया हुआ है गुफा, इसमें रॉयल बंगाल टाइगर का एक स्टैचू बना के रखा है इधर। अब ये है नीचे रखा है, इधर केव गुफा लिखा है। ये ऊपर गार्डन है जो खेलने के लिए थोड़ा सा इधर से ऊपर से जाएगा ये।
इधर बतख भी रखा है इधर स्विम के लिए। इधर पार्क, इधर खेलने के लिए झुमर है। यो चाहिँ तपाईँहरूको राउन्ड गर्ने हो, यताबाट राउन्ड गरेर जाने हो। जितना भी मेरा दोस्त लोग देख रहा है, ये आप लोग ये देख सकता है, इधर का आके एंजॉय कर सकता है, क्योंकि ये पूरा पिकनिक स्पॉट अंदर पकाने का अवेलेबल है। पकाने का जो बारिश में आप लोग आके इधर गैस चूल्हा लेके खुद खाना बना सकता है, उसके लिए पूरा प्रबंध बना के रखा है इधर। ये है। अभी मैं जस्ट एंट्री हुआ है इधर। अभी बहुत बड़ा है ये। इधर फैमिली आके इधर एन्जॉय उठा सकता है, इधर एन्जॉय ले कर सकता है। ये पूरा हाँ, ये ऊपर भी है, आप बैठने का जगह है इधर, इधर से जाके बैठ सकते हैं। ये माईखोला रिवर्स का जो किनार में बना हुआ है ये। देखो ये ऊपर सेल्फी डाँडा, सेल्फी पहाड़ है। आप लोग को मैं जाके उधर जाके भी दिखाऊंगा अभी। बहुत बड़ा माईखोला इधर। हाँ, ये है अभी ऊपर जाने का सेल्फी डाँडा का रास्ता है ये। अभी मैं सेल्फी डाँडा जा रहा हूँ ऊपर। इधर सेल्फी डाँडा करके ऊपर उधर नाम लिखा है, इधर से जाऊँगा लोग को दिखाने के लिए। My God, ठेस लग गया इधर। ये गेट बना हुआ है इधर उधर जाने के लिए। देखो ये है पूरा का पूरा ये इधर पानी करके पानी जमा के इधर पाउन्ड बनाया है। आउनुहोस् साथीहरू, तपाईँहरूलाई नेपालको यो जग्गा है, तपाईँहरू जो चाहिँ यो चेप्टी अथवा इलाम्स लभर्स हुनुहुन्छ तपाईँहरू आउन सक्नुहुन्छ। नत्र यो भिडियोमा तपाईँहरू देख्न सक्नुहुन्छ। तपाईँहरूलाई म पुराको पुरो भिडियो बनाएर तपाईँलाई म देखाउनेछु। अभी म यो सेल्फी डाँडामा आएको छु। यहाँबाट यस्तो छ है। अलिक यहाँ बाटोहरू हेर्नु पनि पर्छ, किनभने ठेस लागेर लड्ने डर हुन्छ। तपाईँहरूलाई म माथि गएर चाहिँ यहाँको दृश्य तपाईँहरूलाई म देखाउनेछु। यस्तो प्रकारको यहाँ बनाएको छ होइन त, मिठो गरी बनाएको छ यहाँ, राम्रो सुन्दर। म फेरि अब है चढ्नेछु माथि, तपाईँलाई म माथि गएर चाहिँ देखाउनेछु तलको। यहाँ म सेकेन्ड फ्लोरमा आएको छु है। यहाँ साइडबाट हेर्ने जग्गा पनि छ यहीँ है। यो चाहिँ तपाईँहरू उता रिभर, माईखोला रिभर हो। तपाईँहरूलाई म माथि गएर चाहिँ देखाउनेछु। ज्यादा लामो भिडियो भयो भने तपाईँहरूलाई म अर्को भिडियो बनाएर क्लिक गरेर देखाउनेछु। यहाँबाट चाहिँ तपाईँहरूको पुराका पुरा देख्छ है। त्यहाँ पर चाहिँ इन्ट्रेस्ट छ तपाईँको आउने जग्गा हो, इन्ट्री गेट। र यहाँ चाहिँ तपाईँहरू यसरी प्रकारले पुराको पुरा भ्यू चाहिँ तपाईँहरूको यहाँ सेल्फी डाँडामा देख्न सक्छ यस्तो प्रकारले। र प्रकारले चाहिँ तपाईँहरूलाई म देखाउनेछु। ल अब चाहिँ तपाईँहरूलाई म फेरि उताको अर्को भागमा लाँदैछु है।
तपाईँहरू यहाँबाट त जान। अब चाहिँ तपाईँहरूलाई म वाटरफल्स अथवा झरनातर्फ लाँदैछु। देखो गाइस, अब मैं आप लोग को इसका जो पिछले हिस्सा है उसमें लेके जा रहा हूँ, जहाँ वाटरफॉल्स है, वाटरफॉल्स उधर मैं लेके जा रहा हूँ। ये इधर खाजा घर है, खाना खाने का जो। ये देखो, ये माउंट एवरेस्ट का जो नकल बना के रखा है इधर, जो स्टैचू बना के रखा है, जो हमारे वर्ल्ड का सबसे हाईएस्ट माउंटेन वो है। आप लोग को मैं दिखाता हूँ। ये देखो, ये ऊपर ये नेचुरल पहाड़ी है, इसको इधर बना के रखा है। जो देखो ये वाटरफॉल्स, ये वाटरफॉल्स है जो नेचुरल है। इसका मैं नज़दीक में जाकर जाऊंगा। ये नेपाल इलाम चेप्टी जगह है। आप लोग को मैं बार बार नाम बता रहा हूँ। ये स्पोर्ट का नाम है चेप्टी। ये देखो, ये है अभी इसमें पूरा कलर करके जो माउंट एवरेस्ट का वो बनाया है। इधर जो पूरा का पूरा उधर भी जा सकता है, मैं इधर जाके मैं दिखाऊंगा आप लोग को। ये है देखो, इधर भी पौंड है छोटा सा, ये रखा है, ये जो ये आर्टिफिशियल बना के रखा है। ये है इधर से ये पीछे का जगह है जो रिवर्स इधर ये बड़ा, बहुत बड़ा रिवर्स है ये, माई रिवर्स, हाँ माई खोला नाम है इसको, माई रिवर्स है ये, माई खोला। इधर ये देखो, हाँ हैप्पी ड्रीम्स, ये हेलीकॉप्टर हेली रखा है इधर। इधर ग्रीन लैंड है, देखो पूरा का पूरा ग्रास, पूरा का पूरा ये ग्रास बना के रखा है। आप लोग को पूरा ये मैं ये सीन दिखाऊंगा। आप लोग घर में बैठ के भी इधर आने का टाइम नहीं मिला भी, मैं आप लोग को इधर से वीडियो बना के मैं आपको डाल दूंगा। आपको घर में बैठ के ही पूरा का पूरा इसको सुंदरता देख सकता है, उठा सकता है इसको। ये इधर पूरा राउंड मार के दिखाऊंगा। पूरा का पूरा ये पहाड़ का बेस में है, जो इधर चारों तरफ पूरा का पूरा पहाड़ी है। पहाड़ी का नीचे खाई में ये बना हुआ है। ये आउनुहोस् तपाईँहरू, दुई पहाडको फेदमा चाहिँ यो चाहिँ बनिएको छ। यहाँ चाहिँ है, यहाँ यताबाट चाहिँ तपाईँहरूको त्यो माथि जुममा जान सक्नुहुन्छ त्यहाँ। यहाँ चाहिँ यो चाहिँ चेप्टी पर्वतमा स्वागत छ भनेर चाहिँ लेखिएको छ यहाँ, देख्न सक्नुहुन्छ यो तपाईँहरूले है। आज मैले सेल्फी स्टिक नलिएको कारणले गर्दाखेरि धेरै भिडियो खिच्नुमा अलिकति प्रब्लम परेको छ, किनभने हातहरू गल्न जान्छ। र पनि तपाईँहरूको लागि म है यो चाहिँ यसको नयाँ दृश्य तपाईँहरूलाई म देखाउनेछु, फोटो भिडियो खिचेर चाहिँ है। अनि यसरी नै यहाँ चाहिँ तपाईँहरूको लागि हल्का फुल्का कामहरू पनि चल्दैछ है तपाईँहरूको। यहाँ तपाईँहरूको पुरा कम्प्लिट नभएको कारणले गर्दाखेरि भर्खर टुटेकोमा चाहिँ कामहरू पनि चल्दैछ। यहाँ चाहिँ तपाईँहरूको पहिलाको राजाहरू लडाइँमा जाने रथहरू पनि छ, यसरी यहाँ सजावट गरेर राखिएको छ। अनि यो चाहिँ लाग्दैछ मलाई यहाँको त्यो नेचुरल झरना चाहिँ तपाईँहरूको यहाँबाट झरेको देख्नुहुन्छ है। र यहाँ चाहिँ तपाईँहरूको काम अझै बनिँदैछ, अझै तपाईँहरूको त्यो माथि उता डाँडामा अझै जोइन गर्दै रहेछ। अर्को अब आउने महिनाभित्रमा चाहिँ त्यसलाई कम्प्लिट गर्न सक्छ जस्तो लाग्यो मलाई है। र यसरी नै तपाईँहरूले यहाँबाट देख्न सक्नुहुन्छ। यो चाहिँ तपाईँहरूको पहाडको फेदीमा बनाएर राखिएको छ। धेरै लगानीहरू लागतहरू लागिएको रहेछ यहाँ। र फेरि तपाईँहरूलाई म है यसरी यहाँ अब यताबाट झर्ना भएको ठाउँमा जाँदैछु। हेर्नुहोस्, तपाईँहरूलाई म यताबाट यहाँ पनि परालको यहाँ चाहिँ हट बनाएको छ। तपाईँहरू यसरी देख्न सक्नुहुन्छ। यहाँबाट चाहिँ झर्ना यहाँबाट पनि देख्छ है। यो झर्ना चाहिँ नेचुरल रहेछ माथिबाट चाहिँ, तर अलिकति त्यसलाई मर्मत गरेर चाहिँ फेरि त्यसको बटनमा चाहिँ बनाएको छ। प्रकारले तपाईँको धेरै मेहनत गरेर चाहिँ धेरै कार्यकर्ताहरूले पनि मेहनत गरेर चाहिँ बनाइएको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ। उहाँहरूको जति पनि ड्रिम्सहरू छ, सपनाहरू छ, तपाईँहरू पनि आएर यहाँ पुरा गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। र यो पनि तपाईँको यहाँ झन् धेरै यतापट्टि खोल्सा रहेछ। यहाँ चाहिँ तर अलिकति पानीले गर्दाखेरि है यहाँ चाहिँ बाढ अलिकति भलाहरू पसेको रहेछ। यहाँ चाहिँ यसको लागि पनि केही गरिएको छ होला जस्तो लाग्यो मलाई, किनभने अहिले रेनी सिजन छ है। रेनी सिजनमा चाहिँ यसलाई अलिकति सुरक्षाको लागि मलाई बाँध छातको अलिकति पनि पुराको पुरा पहाडको फेदीमा बनाएको रहेछ यो। तर यहाँबाट अलिकति माथिबाट पानीहरू झरेर चाहिँ अलिकति यहाँ ड्यामेजहरू गरेको रहेछ चाहिँ। यहाँबाट पनि यस्तो भएको रहेछ। तर यसलाई पनि मर्मतको जरुरत छ, मर्मत गर्नेछन्। यहाँबाट चाहिँ यस्तो देखिन्छ तल, देख्नुहोस्, हेर्नुहोस्। यो चाहिँ चेप्टी इलाम डिस्ट्रिक्टको जग्गा हो। तपाईँहरूलाई म छेउबाट नै तपाईँहरूलाई म यो वाटरफल्सको भ्यू देखाउनेछु। तपाईँहरूको यो चाहिँ ह्याप्पी ड्रिम्स, यो चाहिँ माउन्टेन यतापट्टि जाने हो, देख्न सक्नुहुन्छ। म यसमा चढेर देखाउनेछु तपाईँहरूलाई वाटरफल्सको तपाईँहरूलाई दृश्य पनि म देखाउनेछु माथिबाट। देखाएँ नबस मेरा दोस्त लोग, मेरा भाइ लोग, मेरो भाइ दाजुभाइहरू देख्न सक्नुहुन्छ। यो चाहिँ यस्तो प्रकारले राखेको छ यहाँ। यो चाहिँ नेपालको राष्ट्र झन्डा पनि राखिएको छ यहाँ माथिमा है। यो चाहिँ तपाईँहरूको यो चाहिँ माथिबाट झरेको छ, तल झरेको छ यो। यसरी यस्तो प्रकारले झरेको छ। अनि यो चाहिँ अघि मैले भने सगरमाथा त माउन्ट एभरेस्टको यो गरेर स्ट्याचु बनाएर यो चाहिँ वाटरफल यसरी झरेको छ माथिबाट है। यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ यो वाटरफल चाहिँ तपाईँहरूको यहाँनिर झरेको छ। यो चाहिँ लेकमा प्रकारले झरेको छ है। र तपाईँ यहाँ चाहिँ बसेर तपाईँहरूले फोटोसोटो क्लिक गर्न सक्नुहुन्छ यसको अगाडि है। र तपाईँलाई पार्किङमा लाँदैछु, तपाईँहरूले देख्न सक्नुहुन्छ। र तपाईँहरू जति आफ्नो घर फ्यामिलीहरू लिएर आउन सक्नुहुन्छ। नानीहरूको विन्टरको छुट्टीमा, समर छुट्टीमा, विन्टर भेकेसन, समर भेकेसनमा तपाईँहरू लिएर यहाँ र फ्यामिलीलाई लिएर फ्यामिली साथ तपाईँहरू बस्न सक्नुहुन्छ। धेरै तपाईँले इन्जोय उठाउन सक्नुहुन्छ। यहाँबाट पर त सेल्फी डाँडा देख्नुहुँदैछ। र तपाईँहरूलाई म यसरी र म यहाँ साथीहरूको साथमा आएको। अब तपाईँहरूलाई म हामीले पकाउन लागेको किचन, त्यहाँ चाहिँ हाम्रो किचन किङ खाना बनाउने हाम्रो कारिगर भाइहरू छ, उहाँहरू पकाउन थाल्नेछ। ल, हामी चाहिँ अब साथी हो हाम्रो, यहाँ चाहिँ खाना बनिँदैछ, मटन, चिकन यहाँनिर बनिँदैछ। यो चाहिँ हाम्रो मटन बनिएको हो। हाम्रो भाइहरू यहाँ, भाइहरूले यहाँ कारिगर गर्दैछ, भाइहरूले बनाउँदैछ। यहाँ हाम्रो प्रणय भाइ, अन्त हाम्रो प्रितम भाइ, यता प्रवास भाइहरू चाहिँ हाम्रो यहाँ चाहिँ अब चेप्टी जग्गामा र इलाम जग्गामा चाहिँ हाम्रो राम्रो साह्रै मिठो स्वादिलो खाना, टेस्टी खाना हामी खानेछौँ। अब यसरी नै तपाईँहरूलाई धन्यवाद दिनेछु। यो भिडियो हेर्दै गर्नुहोस् तपाईँहरू, लाइक र सेयर गरिदिनुहोस्, कमेन्ट गर्नुहोस्। सबलाई हजुरहरूलाई सबलाई धन्यवाद।